नमस्ते, म गायक तथा संगीतकार नरहरि प्रेमी। पक्कै पनि कतिले चिन्नुहुन्छ होला मलाई, कतिले नचिन्नु भएको पनि हुनसक्छ। धेरै साथीहरूको जिज्ञासा श्रुति संगीत बिद्यालयलाई, जसको म अध्यक्ष पनि छु र म स्वयं श्रुति संगीत बिद्यालयमा सङ्गीतका क्लासहरू पनि सञ्चालन पनि गर्छु। आफूले एउटा जानेको कुरा नयाँ आउने, नजान्ने, सिक्न चाहनेहरूलाई केही सेयर पनि गर्ने गरेको छु। र कतिपय प्रत्यक्ष आएर फेरि आउन भ्याउनु भएकाहरू, कतिपय मलाई चिन्ने अनि सिक्न चाहने या नचिन्ने भए पनि सिक्न चाहने श्रुति संगीत बिद्यालयको बारेमा जानकारी राख्ने आदरणीय महानुभावहरूले, भाइ बहिनीहरूले हामी आउन नपाउँदा के हामीले सङ्गीत सिक्नै नपाउने भन्ने कुरा भइरहेको अवस्थामा निश्चय पनि सङ्गीत सिक्न पाउनु सबैको नैसर्गिक अधिकार हो। निश्चय पनि मानव जीवनमा सङ्गीतको महत्त्व यति धेरै छ, त्यसकारण सबैका लागि सङ्गीत भन्ने मूल उद्देश्यका साथ हामीले तपाईँहरू प्रत्यक्ष रूपमा आएर साक्षात्कार भएर सङ्गीतको शिक्षा अध्ययन गर्न नपाउनु भएकाहरूका लागि भनेरै र सिक्नेहरूले पनि विशेष जानकारी होस् भन्ने मनसायले हामीले श्रुति सङ्गीत अनलाइन म्युजिक क्लास भनेर सञ्चालनमा ल्याएका छौँ। अब हेरौँ कसो गर्नु त। मैले लोको अभ्यासको कुरा गरेको थिएँ अगाडि, हैन। लोको अभ्यासमा हामीले सबभन्दा पहिला सालाई, मूल स्वर भनेको सा नै हो, हैन। साबाटै सुरु हुन्छ, सामै अन्त्य हुन्छ, हैन। त्यसकारण सालाई सबभन्दा पहिला सालाई मजबुत बनाउन जरुरी छ। अर्थात् अर्को हिसाबले सालाई फाउन्डेसन भनेर बुझ्न पनि सकिन्छ। फाउन्डेसन नोट्स, मेन नोट, हैन, प्लेटफर्म, हैन, अर्थात् स्टेसन, त्यहीँबाट उडिन्छ, त्यहीँ आएर एन्ड हुन्छ कि, त्यस्तो चिज हो सा। त्यसकारण त्यो स्टेसन राम्रो भएन भने, हैन, एयरपोर्ट राम्रो भएन भने ल्यान्ड गर्न सकिन्छ त सकिँदैन। त्यसकारण सालाई हामीले एयरपोर्ट सम्झिँदा हुन्छ, त्यहीँबाट उड्छौँ, त्यहीँ आएर ल्यान्ड गर्छौँ है। त्यसकारण सालाई एकदम स्ट्रङ बनाउने। एयरपोर्ट बलियो भएन भने हामीले सुनेका छौँ प्लेन धसियो रे, यस्तो दुर्घटना भयो अरे, प्लेन चिप्लेर बाहिर गयो अरे, हामीले कति सुनेका छौँ नि। त्यस्तै गरेर हाम्रो स्वर पनि चिप्लिन्छ, स्वर धस्छ, होइन, या सार्प हुन्छ, फ्ल्याट हुन्छ भन्ने कुरा। ठिक छ, सा सा गरौँ सबैले। सा सा सा। राम्रो, एकदम राम्रो सुरमा छ, हैन। सा लिँदाखेरि यो होल्डिङ एक्सर्साइज भन्छ मेन। सुरुमा चाहिँ होल्डिङ एक्सर्साइज सुरुमा त्यसको पनि साबाट गर्ने, सामा अडिरहने अभ्यास, होल्ड गरिरहने अभ्यास, हैन। अनि त्यो गर्नको लागि जति सक्दो हाम्रो होल्डिङ ड्युरेसन लम्बिनु भनेको त्यो स्वरमा पकड बढ्दै आउनु, राम्रो हुनु। जति ठहराव हुन्छ त्यति राम्रो मानिन्छ। ठुल्ठुलो गुरुहरूले भन्नुहुन्छ होल्डिङ कस्तो राम्रो छ, मतलब यो राम्रो सिङ्गर हो भन्ने, हैन, त्यस्तो कुरा गर्नुहुन्छ। त्यसकारण होल्डिङ राम्रो बनाउनुहोस्, अरू चिज आफै राम्रो भएर आउँछ। अरू नगरेर फेरि होल्डिङ मात्रै गरेर अरू गर्दै नगरेर भन्ने होइन, हैन। त्यसपछि अरू गर्नलाई इजी बनाइदिन्छ होल्डिङले, है। यो चाहिँ कतिपयले फेरि के बुझ्नुहुन्छ भने होल्डिङ गरेपछि अरू केही नगरे हुन्छ भन्ने त्यस्तो बुझिदिनुहुन्छ। गुरुहरूले राम्रै भन्नुभयो, तर त्यसको पछाडिको कुरा बुझ्नुहुन्न, पछाडि गर्नुहुन्न कि भात पकाऊ भनेपछि तरकारी त स्वतः पकाउनु पऱ्यो नि त। एकजनाले भात पकाएछन् अनि पाहुना आएछन्, पाँचजनालाई भात पकाऊ, पाँचजना भात पकाए, होइन। अनि त्यसपछि खाने बेलामा त भात मात्रै, खै त तरकारी दाल हजुरले भन्नुभएकै थिएन। कतिपय तपाईँहरूले बुझ्नु होला, यस्तो कुराहरू बुझ्न जरुरी हुन्छ। गुरुहरूले कुन सन्दर्भमा भनिरहँदाखेरि, होइन, त्यो चिज अर्कै अर्थ लाग्न सक्छ। त्यसकारण होल्डिङ त गरिरहने हो, जस्तो लोमा अभ्यास गरिरहने हो, लोमा जरुरी छ मैले अघि भने, तर हाईमा नगरेर यत्तिकै पुग्छ भन्ने होइन।
हाईमा पनि गर्नुपर्छ, तर त्यसको लागि समय चुज गर्ने हैन, केही समय लोको अभ्यास गरेपछि गर्ने भने जस्तै होल्डिङ गर्ने अनि अरू पनि गर्नुपर्छ। त्यसपछि अब होल्डको लागि कसरी होल्डिङ राम्रो गर्ने, इम्प्रुभ होल्डिङमा कसरी राम्रो पकड जमाउने, कसरी लेन्थ लम्ब्याउने भन्नको लागि हामीले सासलाई लिगेर गर्ने हैन, तान्यो, सास तान्यो अनि त्यहाँबाट मजाले सास लिएर सा गरेर गऱ्यो भने पावरफुल पनि आउँछ हैन। सास तुयो भने त पावर पाउँछ, सास सिद्धियो भने कस्तो हुनसक्छ, सास नपुग्यो भने हाम्रो सास नलिकन गयो भने सपोज सा यस्तो गाह्रो हुन्छ, बिग्रिन्छ यसरी है। त्यसकारण सासलाई लिएर गऱ्यो भने अनि पावर आउँछ। जस्तै खाना खाएर काम गर्न सुरु गऱ्यो भने हामी थाक्दैनौँ त एकछिनसम्म, त्यो खानाले त्यसको पावर, त्यसको क्यालोरी हाम्रो शरीरमा आउँछ अनि इनर्जी भइरहन्छ। त्यो इनर्जी हामीले एफर्ट होइन हामीले गर्न सक्छौँ, लगाउन सक्छौँ काममा। त्यस्तै सास लिएर गर्ने, होल्ड गर्ने बानी बस्ने, अनि त्यसपछि बिस्तारै त्यसले के गर्छ भने अटोमेटिकल्ली हामीलाई त्यो हेबिट बनिसक्छ। सास भोलि चाहिँ गीत गाउँदा यो गर्नु पर्दैन, अभ्यास गर्दा चाहिँ हामीले त्यो बानी बसाल्ने, अनि गीत गाउँदा अटोमेटिकल्ली त्यसले आफ्नो ठाउँ बनाउँछ, आफै स्वभाव भइसक्छ होइन। अनि हामी चाहिँ मजाले उठेर कुदेर बसेर सुतेर जसरी पनि गाउन सक्छौँ। किनभने अहिले भनेको अब चुप्प लगाएर ठिङ्ग बसेर गाउने जमाना छैन। अहिलेको पर्फर्मिङ होइन आर्टको रूपमा डेभलप भइसक्यो सिङ्गिङ पनि। हामी सबै गायक हौँ भने performer, very very well performer हुन जरुरी छ होइन। हामीले पर्फर्म गर्नुपर्छ स्टेजमा गएर आफ्नो होइन त्यो कला देखाउनुपर्छ, जादु सबैको मन तान्नुपर्छ। त्यसकारण मुभमेन्टहरू होइन सबै चाहिन्छ। त्यसकारण सबभन्दा मैले अगाडिको उसमा भनिसकेको छु, सासको कन्ट्रोल नै स्वरको कन्ट्रोल हो, स्वरको कन्ट्रोल गीत गाउनु हो भने सासको कन्ट्रोल पनि हो यो अभ्यास होइन। योगबाट त छँदैछ, तर यसबाट होल्डिङबाट पनि सासको कन्ट्रोलमा हामीलाई क्यापेबल बनाउँछ है। यसरी सामा होल्ड गरिसकेपछि लोतिर एकछिन खेल्ने, बिहानको समयको स्वर अभ्यासको कुरा गर्दैछु मैले, सुरुवात हो। सा नि धा प। Very good. कति सकिन्छ लोतिर? मा ग रे सा ग म प ध नि सा। एउटा कुरा भनिहालौँ तपाईँहरूलाई, फेरि सरले होइन नरहरि प्रेमी सरले त ए लोमा गएर एकदम भन्नुभएको थियो भनेर जबरजस्ती होइन म ग रे सा गरेर कतिको त्यस्तो देख्छु मैले यता कता होइन है। त्यो चिज के हो भने आफूलाई कति सुट हुन्छ जे चिज पनि एउटा चाहिँ प्रत्येक इन्डिभिजुअल अनुसार पनि फरक पर्छ है। मैले भन्दै आएको छु, अघि भर्खर मैले तपाईँलाई कुरा गरेको थिएँ होइन, प्रत्येक इन्डिभिजुअल्सको एउटा स्केल हुन्छ, लेभल हुन्छ होइन, भोइसको प्याटर्न हुन्छ, टोन हुन्छ होइन, त्यसलाई पनि ख्याल गर्नु पर्यो हरेक होइन। जस्तो कुनै चिज हामी देख्छौँ नि समाजमा पनि, कसैलाई कस्तो जाडो भइरहेको हुन्छ होइन, कस्तो जाडो भयो जकेट लगाएर हुन्छ, के हुन्छ जकेट लगाएर जाडो भयो ए मलाई गर्मी भएर गरेर आउँछ। त्यसकारण हाम्रो घाँटीमा पनि त्यही स्वभाव हुन्छ, फरक फरक हुन्छ। कसैको घाँटी अलि सफ्ट टाइपको हुन्छ होइन, अलिकति कसैको लोतिरको टेन्डेन्सी बढी हुन्छ, लोतिर बढी जान्छ, झुकाव हुन्छ, कसैको हाईतिर बढी जान्छ। तुलनात्मक हिसाबले मैले अघि भने होइन, अफ एयरमा मैले भनेको थिएँ, केटाभन्दा केटीको स्केल लो हुन्छ त्यो बढी होइन, भने केटाहरूको हाईतिर बढी जान्छ। त्यसकारण त्यो चिज पनि ख्याल गर्नुपर्छ। र लोमा बिहानको समयमा लोमा गर्ने भन्नाले भनेको मतलब जतिसम्म आफ्नो जान्छ त्यति गर्ने हो। यहाँनिर के एउटा चिज एकदम सावधानी के ख्याल गर्नुपर्छ भने चाहिने भन्दा बढी लोतिर जबरजस्ती फोर्स गर्यो भने, सकेको भन्दा जबरजस्ती गर्यो भने, नभई नभई गर्ने कोसिस गर्यो भने के हुन्छ त, चाहिने भन्दा बढी स्वर खँदिलो हुन्छ, फोक्से हुन्छ, चाहिने भन्दा बढी घोर्ले हुन्छ, मोटो हुन्छ होइन। त्यो पनि काम लागेन, लाग्छ त के भन्यो भने हामीलाई मान्छेलाई कस्तो त्यो भोरले बुढो छ नि, भोरले दाइ त्यो होइन बुढो जस्तो छ नि त्यो होइन, हरि, सुमिना होइन, अमिना, निरोजा, एनिमेज त्यो आउँछ। अनि के हुन्छ त, नमिठो भयो नि, अर्थात् चाहिने भन्दा बढी भयो भने त्यो नराम्रो देखिन्छ कि होइन, अपवाद एक्सेप्सनल केस हुन्छ नि त्यस्तो, चाहिने भन्दा बढी होचो भयो भने गान्टे भन्ने चलन छ नि त, तर दिमाग अग्लो हुनुपर्छ, हाइटले केही गर्दैन। त्यस्तो भनेको मतलब नराम्रो अलिकति कस्तो कस्तो देखिन्छ नि त सामान्य, त्यस्तो हामीले हेर्छौँ नि सबैमा। यो मैले एक्जाम्पल मात्रै गरेको, मान्छेको हाइटको कुराले केही हुँदैन, दिमाग ठुलो हुनुपर्छ। विषयमा प्रसङ्गले कोही सानो हुनुहुन्छ भने अन्यथा नसोच्नु होला, कोही अब यहाँ फेरि लम्बोको कुरा गर्छु, कोही धेरै लामो हाम्रो भनौँ चलन छ नि गाह्रै, ओहो कत्रो गाह्रै हुन्छ नि त, सानो धेरै सानो हुँदा त अरू चिज गर्न पनि हिँड्न डुल्न गाह्रो हुन्छ, धेरै अग्लो हुँदा पनि साइजै कपडै पाइँदैन, जुत्ता चप्पल लाउनु पऱ्यो भने गर्नुपर्छ। त्यस्तै चाहिँ हाम्रो भोइसको कुरा गरेको मैले यहाँ एक्जाम्पल मात्रै तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। अब धेरै हाईतिर जबरजस्ती मेरो हाई जान्छ भन्दैमा जबरजस्ती मैले हाईतिर कोसिस गरेँ भने फाट्न सक्छ, बिग्रिन सक्छ, भोइसमा हाम्रो भोकल कर्ड्समा पुवाल पर्न सक्छ, स्वेलिङ हुन सक्छ होइन। अनि त्यसपछि त्यहाँबाट पुवाल पऱ्यो भने आवाज लिकेज हुन्छ अनि फाटेर आउँछ आवाज, स्या स्या मात्रै हुनसक्छ गर्दै जाँदाखेरि, या हुँदाखेरि पनि धेरै चाहिनेभन्दा बढी करायो भने राम्रो सुन्दैन नि, कति करायो चुप लाग्न भन्छ नि होइन, धेरै ए गयो गायो ठिक्क। त्यस कारण माइल्ड भन्छ नि, माइल्ड भनेको कर्णप्रिय हामीले भन्ने गरेका छौँ सङ्गीतको भाषामा, कर्णप्रिय ध्वनि, मनलाई होइन छुने खालको, मन तातो भन्छौँ नि, न तातो न चिसोलाई मन तातो भन्छ नि, त्यस्तै मनलाई छुने मन मिठो आवाज हुनुपर्छ। धेरै हाई भए पनि मिठो सुनिँदैन, तर कसैको हाई जान्छ सजिलै, इजिली सजिलो गएको छ भने it's okay, no problem. तर जबरजस्ती गएर गीत गाउने कोसिस नगर्ने, जबरजस्ती हाईमा पनि अभ्यास नपुगी नपुगी कोसिस नगर्ने, नपुगी नपुगी लोमा पनि नगर्ने। बेलुकाको समयमा हाईमा गर्ने भन्नुभएको छ सरले भने बेलुकाको समयमा ए गऱ्यो भने त बिग्रिहाल्छ। आफूलाई कतिसम्म सुट हुन्छ, कतिसम्म कम्फर्टेबल छ, कतिसम्म इजी भइरहेछ, त्यसलाई ध्यान दिएर प्र्याक्टिस गर्ने। लो र हाईको कुरा, बिहानको कुरा गरिरहेको छु म यति बेला। बिहानमा यसरी मजाले हामीले प या मसम्म मजाले अभ्यास यतिसम्म गऱ्यो भने पुग्छ, किनभने गीत गाउने भनेको लगभग, किनभने यो त हामीले गीत सिङ्गिङमा युज गर्ने लागेको हो नि त, त्यसको लागि हो नि त होइन। यसको अरू लोको नाच साधनाको लागि होइन, घोर साधना भन्छ, त्यो अलग छ, आफ्नो ठाउँमा छ। लोतिर गर्ने अझै साभन्दा पनि तल, मन्द्रको साभन्दा पनि तल गरेको पनि साधकहरू हुनुहुन्छ, गुरुहरू, आदरणीय गुरुहरू, उहाँहरूको कुरा त्यो रागका लागि सब धेरै चिजहरू छ। तर अहिलेलाई हामी सामान्य प्रपरली होइन, एउटा जुन चलन चल्तीको सिङ्गिङको लागि हामीले स्वर अभ्यास गर्दाखेरि मन्द्रको प मसम्म गरे पनि मजाले राम्रो हुन्छ, पुग्छ, सजिलो, त्यो सजिलो पनि हुन्छ त्यतिसम्म गर्ने। लाइक सा नि ध प म प ध नि सा, फेरि सा प म प, हामी फर्क्यौँ, गतिर गएनौँ, म प ध नि सा, पसम्म मात्रै गयौँ, सा नि ध प प ध नि सा। त यहाँहरूले पक्कै पनि केही बुझ्नुभयो होला, केही बुझ्नु भएको छैन भने पनि यहाँहरूले हामीले कार्यक्रमको सुरुमै भनेका छौँ, हाम्रो ठेगाना, हाम्रो इमेल एड्रेस, मेरो फोन नम्बर यहाँहरूले फेरि गएर हेर्न सक्नुहुनेछ, चेक गर्न सक्नुहुनेछ। र यहाँहरूले आफ्ना कमेन्ट, सुझाव, सल्लाहहरू हामीलाई तलको इनबक्समा पनि दिन सक्नुहुनेछ या अन्य सामाजिक सञ्जाल माध्यमबाट हामीलाई गराउनुहोला। राम्रो लागेको कुरा पनि भन्नुहोला, केही अझ यस्तो भए हुन्थ्यो भन्ने सुझाव सल्लाह पनि का लागि पनि यहाँहरूसँग निवेदन गर्दछौँ।